नमस्कार। गेजिङको फास्ट ट्र्याक अदालतले 29 अगस्तमा 90 वर्षीय वृद्ध महिलामाथि यौन शोषण गरेको आरोपमा चेंगा छिरिङ भुटिया नामक एकजना व्यक्तिलाई आजीवन कारावास र 40,000 जरिमानाको सजाय सुनाएको छ। यो फैसला फास्ट ट्र्याक अदालतकी न्यायाधीश केसी बारपुङपाले 29 अगस्तमा सुनाउनु भएको हो। गेजिङ पुलिस स्टेसन अन्तर्गतको गाउँमा 19 अप्रेल 2023मा घटना भएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतका निर्देश अनुसार पीडिताको नाम र स्थानको खुलासा गर्न सकिँदैन। एक वृद्ध महिलालाई आफ्नो कोठामा वेदनासँगै रुँदै चिच्याउँदै गरेको सुनेपछि उनका कान्छा छोराले, जो घरको नजिकै काम गरिरहेका थिए, तुरन्तै घटनास्थलमा पुगेर हेर्दा सोही गाउँको एक व्यक्ति चेंगा छिरिङ भुटियाले उनकी आमामाथि यौन उत्पीडन गरिरहेको देखे। त्यो व्यक्ति छोराको अवरोधपछि भागेर नजिकैको जङ्गलमा लुकेको थियो। घटनापछि प्रहरीले उजुरी दर्ता गरेको थियो र सो व्यक्तिपछि पक्राउ परेको थियो। आरोपीमाथि भारतीय दण्ड संहिता आइपिसीको धारा 376 बलात्कार र 450 इलिगल ट्रेसपासिङ अन्तर्गत मुद्दा दर्ता गरेको थियो। यस मामिलामा चार्जसिट 28 जुन 2023मा दर्ता गरिएको थियो। यस केसको investigating officer police inspector Silas Tamang थिए। गेजिङ जिल्ला प्रहरी प्रमुख छिरिङ शेर्पाले हालै यस मामिलाको उत्कृष्ट अनुसन्धान अर्थात् इन्भेस्टिगेसनका लागि प्रहरी निरीक्षक सिलास तामाङलाई प्रशंसा पत्र प्रदान गरेका छन्। यो थियो सिक्किम क्रोनिकलको क्राइम रिपोर्ट र अन्य खबरका लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।